भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 5 को विषय नेपाली पाठ 2 को अभ्यास बनाउन गइरहेका छौँ। अब सबैजनाले आज यो पाठ 2 पल्टाउनुहोस् त। हो, पाठ 2 मा सियाओलाई के छ त? चीनबाट सियाओको नमस्ते है। अब यसमा चाहिँ अस्ति हामीले यो पाठ पढिसक्यौँ हैन। अब यसमा सियाओ आफ्नो परिवार आफ्नो विद्यालयको बारेमा वर्णन गरेका छन् है। अब त्यस्तै गरी तपाईहरु पनि अब सियाओ जस्तै चिठी लेख्न सक्नुहुन्छ, अस्ति मैले सिकाइदिएँ। अब आज चाहिँ हामी अभ्यासमा जाउँ। यो अभ्यासमा सबैजना हेर्नुहोस् त, र अहिले किताबमा हेर्नुहोस्, सबैजना पल्टाउनुहोस्। हो, अब यही अनुसार तपाईहरु पनि अब यसमा अभ्यासमा भर्दै गर्नुहोस् है। म जस्तो भन्छु त्यही अनुसार तपाईहरु पनि बनाउँदै गर्नुहोस्। ल हेर्नुहोस् त, अभ्यास 1। अभ्यास 1 मा के भनेको छ? अभ्यास 1 मा शब्द भण्डारको अभ्यास 1 मा यो कतिको छ त? पाठ 2 को छ। कतिको छ? पाठ 2 को अभ्यासमा, पाठ 2 को अभ्यास छ यो। अब यो पाठ 2 को अभ्यास 1 नम्बरमा हेर्नुहोस्। 1 नम्बरमा के भनेको छ त? तलका शब्दहरू पढ र कापीमा सार। यसलाई के गर्नु त? यो चाहिँ सबै चाहिँ सियाओ नमस्ते या यसरी पढ्दै गर्नुहोस् र कापीमा लेख्नुहोस्। त्यसपछि 2 मा तलका अर्थसँग मिल्ने शब्द छानेर लेख। यहाँ अर्थ दिएको छ र शब्द दिएको छैन। सबैजना किताबमा हेर्नुहोस् त, सबैजना यो किताबको बक्समा तल हेर्नु, सबैको शब्द दिएको छ। अब कुन शब्द कुनमा हुन्छ त्यो हामीलाई लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, चिनिया भाषामा नमस्ते छ। अब एकमा दुईमा अब हेर्नुहोस्, अभ्यास दुईमा चिनिया भाषामा नमस्ते। अब चिनिया भाषामा नमस्ते छ यहाँ दिएको है। अब यसको शब्दमा के हुन्छ? चिनिया भाषामा नमस्ते। अस्ति मैले भनेको थिएँ शब्द र अर्थ याद गर्नको लागि, तपाईहरुले याद गर्नुभएछ हो? ल म एक एक गरी सबैलाई शब्दको अर्थ सोध्छु है। जबसम्म शब्द अर्थ याद गर्नुहुन्न तबसम्म यो बनाउन सक्नुहुन्न। त्यसैले सबभन्दा पहिला शब्द र अर्थ याद गर्नु पर्यो। अब यहाँ दिएको रहन्छ चिनिया भाषामा नमस्ते। अब तपाईलाई थाहा हुनु पर्यो कि यसको चाहिँ शब्द के हुन्छ, यसको शब्दमा के हुन्छ भन्नुहोस् त? निहाउ। के हुन्छ? निहाउ। अब निहाउको शब्दको अर्थ भयो यो चिनिया भाषामा नमस्ते। यस्तै गरी तपाईहरु पनि सबैजना अहिले किताबमा कपीमा लेख्नुहोस् है। एउटा मात्रा तल्ला भएको, एउटा मात्र तल्ला भएकोलाई के भनिन्छ? एक तल्ले। के भनिन्छ? एक तल्ले। भुइँको तल्ला के लेख्नुहुन्छ? भुइँ तल्ला। गुड। त्यस्तै काम नभएको समय, काम नभएको समयलाई के भनिन्छ भन्नुहोस् त? के भनिन्छ? फुर्सद है। अब जस्तै तपाईहरुको कुन दिन फुर्सद हुन्छ? शनिबारको दिन है, बिदा हुन्छ, फुर्सद हुन्छ। त्यस्तै 3-3 महिनाको अवधिलाई के भनिन्छ भन्नुहोस्? के भनिन्छ? हो, त्रैमासिक। त्यस्तै जाडोको समयलाई के भनिन्छ? हिउँद। त्यस्तै पानी पर्ने समयलाई के भनिन्छ? बर्खा। त्यस्तै आफ्नो मान्छेलाई आफन्त। यस्तै गरी सबैजना अभ्यास 2 को बनाउँदै गर्नुहोस् कापीमा। त्यस्तै अब 3 मा हेर्नुहोस् त, अभ्यास 3। अभ्यास 3 मा हेर्नुहोस् त, उल्टो अर्थ आउने शब्द पाठबाट खोजेर लेख। उल्टो अर्थ भनेको के? विपरीत शब्द। के? विपरीतार्थक शब्द। विपरीत भनेको उल्टा है, उल्टो शब्द, अपोजिट है, चाहिँ हामीले विपरीतार्थक शब्द भन्छौँ। जस्तै अब सबैजनाले चाहिँ यहाँ हेर्नुहोस् त, जस्तै यहाँ रहन्छ गाउँ, त गाउँको उल्टा के हुन्छ? सहर है। गाउँको यहाँ उल्टामा सहर लेख्नुहोस्। त्यस्तै गरी तपाईहरु पनि बनाउनुहोस् है। जस्तै यहाँ गाउँको सहर भयो, त्यस्तै गरी हिउँदको के हुन्छ? गर्मी है। गाउँको सहर, तल्लोको के हुन्छ? उल्टा माथिल्लो, तल्लोको माथिल्लो, नजिकको टाढा, नयाँको पुरानो है, रातको दिन, त्यस्तै छोटोको लामो, मित्रको साथी, नमिल्नेको मिल्ने, पछाडिको अगाडि। यस्तै गरी सबैजनाले चाहिँ यो अभ्यास बनाउँदै गर्नु सक्नुहुन्छ। हो, सक्नुहुन्छ भाइ बहिनीहरू। 3 मा पनि पढ्नुभयो, 1 देखि पढ्नुहुन्छ तपाईँहरू होइन, विपरीतार्थक शब्द सक्नुहुन्छ। त्यस्तै अभ्यास 4 मा हेर्नुहोस्। अभ्यास 4 मा छन् नमिल्ने शब्दमा गोलो घेरा लगाऊ है। यहाँ चारवटा शब्द छ, अब कुन शब्द मिलेन त्यसमा के गर्नु छ त? यहाँ नमिल्ने शब्दमा के गर्नु छ त? गोलो घेरा लगाउनु छ। अब यहाँ हेर्नुहोस् त, नमिल्ने शब्दमा जस्तै अनुमान, अन्दाज, अड्कल, आफन्त है। अब यहाँ हेर्नुहोस् त, अनुमान, अन्दाज, अड्कल उस्तै उस्तै शब्द छ। अब कुन मिलेन? आफन्त मिलेन, किनभने आफन्त भनेको आफ्नो मान्छे। अब यो मिलेन, त्यसैले यसमा के गर्ने त? गोलो लगाउनुहोस् है। यसमा के लगाउनुहोस्? गोलो लगाउनुहोस्। जुन मिलेन त्यसमा गोलो लगाइदिनु होला। अहिले लगाउनुहोस् है। ल अब म सोध्छु, तपाईँहरू भन्नुहोस्। खमा हेर्नुहोस् त, विशाल, विदेश, ठुलो, भयङ्कर, कुन मिलेन? हो, गुड। कुन मिलेन? विदेश। अब विदेशमा के गर्नुहोस् त? गोलो लगाउनुहोस्। त्यस्तै साथी, मित्र, सहपाठी, शत्रु, कुन मिलेन? शत्रु मिलेन। शत्रुमा के गर्नुहोस् त? गोलो लगाउनुहोस्। त्यस्तै साहस, आँट, साथी, हिम्मत, कुन मिलेन? साथी मिलेन। अब साथीमा गोलो लगाउनुहोस्। यही तरिकाले तपाईँ 4 को अभ्यास सक्नुहुन्छ। अब 5 मा हेर्नुहोस्। अभ्यास 5, तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। अब वाक्य त बनाउन सक्नुहुन्छ सबैजनाले। अब यहाँ हेर्नुहोस् त, जस्तै म एउटा बनाउँछु है, तपाईँहरू पनि त्यस्तै बनाउनुहोस्। जस्तै देश। अब देशको वाक्य बनाउँदा के बनाउनुहुन्छ? हो, हाम्रो देशको नाम नेपाल हो है। हाम्रो देशको नाम नेपाल हो। यस्तै गरी सबैजनाले वाक्य बनाउँदै गर्नुहोस्। वाक्य बनाउँदा सबै सक्नुहुन्छ सबैजना? हो, ठिक छ। अब 6 मा हेर्नुहोस् त, ठिक र बेठिक। यहाँ बोध र अभिव्यक्तिमा हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् र त्यसपछि के गर्नुहोस् त? ठिक र बेठिक लेख्नुहोस्। यो चिठी याङ सियाओले लेखेको हो है। अस्ति पाठ पढ्नुभयो, अहिले पनि चाहिँ पढ्नुहोस् ध्यान दिएर। यो चिठी सियाओले लेखेको हो, ठिक कि बेठिक? ठिक। त्यस्तै यो चिठी नेपालीले लेखेको हो, ठिक कि बेठिक? गुड, बेठिक हुन्छ, किनभने यो चिनबाट सियाओले लेखेको हो। सियाओको घरमा 5 जना छन्, ठिक कि बेठिक? ठिक। सियाओलाई पियानो बजाउन मनपर्छ, ठिक कि बेठिक? के हुन्छ? ठिक, गुड। सियाओको विद्यालयमा वर्षमा 2 पल्ट बिदा हुन्छ, ठिक कि बेठिक? बेठिक। अब त्यस्तै गरी तपाईँहरू पनि यो 7 नम्बरमा हेर्नुहोस्। एक शब्दमा मुखैले उत्तर देऊ, एउटा शब्दमा मात्रै चाहिँ के गर्नुहोस् त? उत्तर दिनुहोस्। ल भन्नुहोस् सबैजना। चिनिया भाषामा नमस्तेलाई के भन्दा रहेछन्? कतिचोटि यो शब्द आयो। चिनिया भाषामा नमस्तेलाई के भन्दो रहेछन्? निहाउ। के भन्दो रहेछ? निहाउ भन्दो रहेछ। तिमी कति वर्षका भयौ हैन, तिमीहरू कति वर्षका भयौ, त्यसपछि यसमा लेख्नुहोस् हैन, तपाईँहरू कति वर्षको हुनुभयो। अब यसमा कसैको 10 होला, कतिको 11 होला, अब त्यही अनुसार लेख्नुहोस्। सियाओको कोठा कुन तल्लामा छन्? सियाओको जुन कोठा छ कुन तल्ला छ? त सियाओको कोठा एक तल्ला छ। त्यस्तै सियाओको विद्यालय कति बजे छुट्टी हुन्छ? कति बजे छुट्टी हुन्छ भन्नुहोस् त? गुड, 3:30 मा है। सियाओको साथीको नाम के हो? सियाओको साथीको नाम गाओ खान हो। सक्नुहुन्छ अब? ल धन्यवाद। त्यसपछि अभ्यास 8 मा हेर्नुहोस् है। यो अभ्यास यो चाहिँ 6 मा ठिक बेठिक छ, 7 मा अहिले मुखैले भयो, 8 मा हेर्नुहोस्। अभ्यास 8। अभ्यास 8 मा प्रश्न उत्तर बनाउँदाखेरि पहिला चाहिँ 8 नम्बरको प्रश्न लेख्नुहोस्, त्यसपछि क नम्बरको यहाँ क्वेसन दिनुहोस्, त्यसपछि उत्तर लेखेर यसमा उत्तर लेख्नुहोस्। तलका प्रश्नहरूको उत्तर देऊ। सियाओको परिवारमा कतिजना छन्? सियाओको परिवारमा कतिजना छन्?
5जना। सियाओको परिवारमा कतिजना छन्? 5जना। त्यसमा लेख्ने सियाओको परिवारमा 5जना छन्। त्यस्तै सियाओको विद्यालयमा कस्ता कस्ता खालका खेलहरू हुन्छन्? त सियाओको विद्यालयमा नाटक, हाजिरी जवाब वा अन्य विभिन्न खेलहरू हुन्छन्। त्यस्तै सियाओको घरदेखि गाओसानको घर कति टाढा पर्छन्? है, सियाओको घरदेखि गाओसानको घर कति टाढा पर्छन्? सियाओको घरदेखि गाओखानको घर 1 किलोमिटर टाढा पर्छन्। त्यस्तै टाढा छ। ती सियाओलाई कस्ता कथा मन पर्दछ? सियाओलाई कस्ता कथा मन पर्दछन्? त सियाओलाई साहसी र बुद्धिमानी बालकले लेखेको कथा पढ्नमा ज्यादै मन पर्छ। यसरी तपाईँहरू सबैजनाले के गर्नुहोस् त, यो जम्मै प्रश्नको उत्तर लेख्नुहोस् र आज घरमा गएर सबैजनाले यो अभ्यास 1 देखि 8 सम्म को तपाईँहरूको गृह कार्य भयो। यो चाहिँ अभ्यास 1 देखि 8 सम्म नेपाली कापीमा सबैजना बनाएर यो अभ्यास ल्याउनुहोला। अब फेरि हामी अर्को दिन अर्को अभ्यास गराउनेछौँ। आजलाई यति नै, धन्यवाद।